खिच्छन् उता सेट गरेर म यहाँ खाएको चाहिँ हैन, अटो रेकर्डमा जान्छ है। जिन्दगी यो फुलै फुलको थुङ्गा हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, ओइलाउने र झर्ने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, अस्ताउने झर्ने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, अस्ताउने ओइलाउने टुङ्गो हुँदैन, फुलको। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, अस्ताउने फुलको। आज मिति 2075 जेठको 5 गते शनिबार, गण्डकी गाउँपालिका 1 मकैसिङमा यतिखेर म छु। यो रातको यो 10 बजेको प्रहर हो। जीवनमा नसोचेको हुन्छ, सबैको हुन्छ, तर नसोचेको पनि एउटा सुखद, एउटा दुःखद, के भन्ने, अब जीवनको एउटा अनुभूति हो। आजको दिन जसरी यो रूपमा चाहिँ भएको छ, एउटा उज्यालो दिन छँदा छँदै जसरी काला रात्रिले छपक्कै छोप्यो, जीवनको यात्रामा पनि यो एउटा अनपेक्षित र एकदमै अप्रत्याशित दुःखद घडीको सामना गर्नुपर्दा म भित्र हृदयदेखि नै धेरै दुखी छु र यो दुःखप्रति म आफ्नो पुरै असहमति राख्छु। तैपनि यो दुःखको क्षण बिहोर्नु बाहेक अर्को विकल्प छैन र यसलाई बिहोर्नै पर्छ, चाहेर नचाहेर, र फेस गर्नै पर्छ। आजको यो जुन परिस्थिति जसरी सिर्जना भयो, यो आफैमा एउटा जीवनमा पाठ हो। तर पाठ पनि जीवनमा कतिन्जेल सिक्ने, पाठ सिक्दा सिक्दा अब आधा उमेर गइसक्यो, बाँकी जीवन पनि अब पाठ सिक्दै जाने हो कि अरू के हो थाहा छैन, परीक्षणमै छ। तर आज जसरी 2 बजेपछिको दुःखद घटनाक्रम अब जसरी अब कोल्टी फेर्यो परिस्थितिले, त्यसले यो अवस्थासम्म मलाई पुर्यायो। यो जीवनमा सदा सदा अविस्मरणीय रहनेछ र म भोलि जहाँ पुगौँ, जसरी रहौँ, यो क्षण जसरी मैले आज यतिखेर क्यामेरामा कैद गरेको छु, यो रहिरहनेछ। एउटा हृदयको क्यानभासमा यो सधैँ नमेटिने रङ बनेर रहिरहनेछ। किन हाँस्नु?
बहुत सुन्ने त।
हँ?
पुरै कविले नै भन्नुभयो नि त।
धेरै राम्रो एक्सप्रेसन हो। हँ? एफएममा कार्यक्रम चलाउन सक्छु म? यस्तै हो जीवनमा परिस्थिति। आज तर यसरी जसरी घटनाक्रम के तपाईँ भुटानमा बस्दा हामी यो सोचेका थिएनौँ कि, यति मात्रै मैले भन्ने कुरा खोजेँ कि बेलुका गएर मेरो हालत तपाईँको हालत यो हुन्छ, अझ तपाईँ भन्नु मेरो हालत। अब तपाईँ त यसरी यही खाना खानै हुन्थेन होला सायद, तर मेरो चाहिँ यो बेहाल। आज काठमाडौँबाट म आउँदै सोचेको थिएन नि, म 9 बजे बाटो लाग्दा त म कति आनन्दले अब सर आउनुहुन्छ, हामी जान्छौँ, त्यो बाटो नर्मल मेरो कल्पनामा क्या, हामी खुर म तपाईँलाई सजिलै लान्छु त्यो बाटो।
ल्याउनु भयो नि, त्यहाँ त बिचमा चाहिँ बाटो बिग्रिएर पो त, नत्र हाम्रो कल्पना अनुसारै त्यहाँ आइपुगिन्थ्यो नि।
तलै अलिक खराब बनाइदियो होइन एक ठाउँमा,
त्यो त त्यो
तपाईँ कटाइसक्यो हो कि होइन भन्नुहोस् त?
खाल्टामा पसेर हो।
होइन, सबै उकालो कटायो होइन, त्यो त्यही एउटा थियो नि, त्यो पनि खासै अप्ठ्यारो थिएन, त्यति हो क्या। त्यहाँबाट त्यही ठ्याक्कै त्यो उता गयो नि बाटो, यताको क्या तरिका। खप्परमा दुःख लेखेपछि त दुःख बाहेक अरू के पाइन्छ। तैपनि अब जस्तो छ आफ्नो नसिबमा, भाग्यरेखामा त्यो भोग्नुपर्छ, त्यसमा कुनै विवादै छैन। जीवनको यात्रामा हिँड्दै जाँदा कहिले उकाली, कहिले ओह्राली, कहिले घुम्ती,